हेलो साथीहरू, नमस्ते। हजुरहरूको सामु फेरि पनि यो मुकबाङ भिडियो लिएर आएको छु। आशा छ हजुरहरू मेरो भिडियोलाई माया गरिदिनुहुन्छ होला भनेर। अनि म चाहिँ पूर्णिमा गुरुङ, बेसी सहर लमजुङबाट। यदि हजुरहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यहाँ छ म्यागी, यो चाहिँ दुईवटा म्यागी हो है। भर्खर कामबाट आएको अनि भोक लागेर चिसो भयो म्यागी। अनि यहाँ दुईवटा ससेस, अनि यो चाहिँ गाउँबाट लिएर आएको मोही, यस्तो मनपर्छ। अब ढिलो नगरिकन म चाहिँ खानातिर लागेँ। अनि यो म्यागी चाहिँ मेरो सुजाता दिदीले पठाइदिनु भएको, खाना त खाइराखेको छु। अनि आज चाहिँ यसो भिडियो गर्दाखेरि भनिहालेको। अनि यो म्यागीमा चाहिँ करेनको सुप हालेको छु है साथीहरू। ल अब ढिलो नगरिकन खाऊँ होला। फर्स्ट यस्तो गर्नु पऱ्यो ठाउँमा, चिसो भयो होला साथी। मलाई सधैँ करेन खानु त राम्रो होइन नि त। अनि म्यागी राखेर ल फर्स्ट बाइट भनेर यस्तो गर्न बिर्सेथेँ कि। अर्काले त कस्तो मजासँग कम्ती कम खानुहुन्छ नि त, आफू त खान्छु भने सक्नु सक्दैन। अफिसमा चाहिँ मिल्क टी खाएको थिएँ क्या, फेरि भोक लाग्यो त्यत्तिकै यत्रो त हुन्न, यत्रो जानुहुन्छ। र पुरै न बाबु चाहिँ भिडियोमा आउनु खोज्छ, अन्त चाहिँ बाबु मोबाइलमा टल परेछ, नत्र त म नि आउँछु भन्छ। करेनको सुप दुईवटा परेको थियो कि साथीहरू अस्ति एउटा प्याकेटमा, अनि मैले एउटा राखेको थियो। त्यो हालिदिएको, नत्र म्यागीको त सुप बनाएर खानु मिठो हुन्छ। मेरो भिडियो चाहिँ थोरै कति भयो नबनाएर नि, अनि यतिकै खाएको राखिदिउँ न भनेर। हाम्रो टोलमा बाहिरको आवाज आएको छ होला। खाइसक्यो साथीहरू। अघि खाँदाखेरि चाहिँ पिरो भएको थिएन, अहिले चाहिँ कस्तो पिरो भयो भन्नु आएन। कस्तो त्यो यो कुनै कुरामा एकदम लगाव भएर बनाइराख्यो भने त्यो भयो भने चाहिँ बनाउन नै आउँदो रहेछ। अनि यसरी बिचबिचमा ग्याप गरे पछाडि चाहिँ खै बनाउँछु भने नि खै के हुन्छ के हुन्छ। अनि मैले चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
एडिट गर्न नि नभ्याउने। अब त्यो बच्चाको आमाहरू भएपछि काममा गयो आयो, होमवर्क समवर्क हेऱ्यो बच्चाको, यता उता एक दिन बिदा हुन्छ है, त्यस्तै छ। तैपनि मेरो भिडियोहरू चाहिँ मैले पोस्ट गरिराख्छु, हजुरहरूले माया गरिदिनु होला। सानो सानो युट्युबरहरू एक अर्कालाई सपोर्ट गर्दै गरौँ होला भन्छु रे। अनि आजको भिडियो चाहिँ यति नै। बाई बाई साथीहरू, फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मेरो भिडियोलाई हेर्दै गर्नुहोला, माया नमार्नुहोला। Bye bye.